जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष सदाझैँ प्रहरी गतिविधिहरू समेटिएको प्रहरी समाचारको साथमा सत्य घटनामा आधारित डकुड्रामा अन्धविश्वास लिएर उपस्थित भएका छौँ। आउनुस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारबाट। प्रहरी समाचारमा सर्वप्रथम अपराध समाचार। बबिता गुरुङलाई कर्तव्य गरी मारी फरार रहेका काभ्रे मंगलटार 8का मोहन राणा मगरलाई महानगरीय प्रहरी परिसर हनुमान ढोका तथा महानगरीय अपराध महाशाखाको संयुक्त प्रहरी टोलीले साउन 24 गते काठमाडौँबाट पक्राउ गरेको छ। निजले साउन 22 गते काठमाडौँ गल्फुटार बस्ने मृतक गुरुङलाई सुन्धारा स्थित पर्वत शिखर गेस्ट हाउसमा धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। पत्र र टेलिफोन मार्फत धम्की दिने तथा बम विस्फोटन गराउने दुईजनालाई अपराध महाशाखा हनुमान ढोकाले गत साउन 17 गते र 20 गते काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोक मदन कुडारीका जीवित, बिगुल, मुकुन्द भन्ने सूर्य तिमल्सिना र सिन्धुली क्यानेश्वरका रोजन भन्ने टीकाराम खनाल मगर रहेका छन्। निजहरूले विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूलाई धम्की दिने तथा काठमाडौँ बल्खु स्थित नवराज भुसालको घरको गेटमा बम विस्फोट गराएका थिए। निजहरूको साथबाट प्रहरीले सकेट बम, बम बनाउन प्रयोग गर्ने सामान लगायत विभिन्न सङ्घ संस्थाको पर्चा तथा सहयोग रकम माग गरेका पत्रहरू बरामद गरेको छ। यसैगरी सोही महाशाखाले अवैध रूपमा हात्तीको दाराबाट निर्मित दुई थान गमला बिक्री वितरण गर्ने कार्यमा संलग्न सातजनालाई साउन 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा लासा तिब्बत घर भई बौद्ध बस्ने रिन्जिन लामा, नुवाकोट खड्ग भन्ज्याङका रामशरण खतिवडा, अर्घाखाँची ठाडाका पशुपति बेलबासे, काठमाडौँ बागबजारका नारायण खड्गी, माता तीर्थका रामकुमार श्रेष्ठ, नैकापका सुन्दर भन्ने सुरेन्द्रलाल श्रेष्ठ र भक्तपुर टौमडीका ज्योति जङ्गम रहेका छन्। यसैगरी सोही महाशाखा र महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले काठमाडौँ जोरपाटी स्थित विभिन्न संस्थाहरूमा रात र दिनको समयमा चोरी गर्ने गिरोहलाई साउन 32 गते पक्राउ गरेको छ। ल्यापटप र मोबाइल सहित पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक चौताराका प्रज्वल श्रेष्ठ, सिन्धुपाल्चोक सिम्पल काभ्रेका लाक्पा भन्ने अमृत लामा, सिन्धुपाल्चोक लार्गाचेका लाक्पा शेर्पा, सोलुखुम्बु लोखिमका आले तामाङ र काठमाडौँ रामहिटीका रमित तामाङ रहेका छन्। महानगरीय प्रहरी वृत्त बानेश्वरले नेपाल टेलिकमको टावरमा प्रयोग हुने लिड एसिड ब्याट्री 19 थान चोरी गर्ने कार्यमा संलग्न तीनजनालाई साउन 29 गते काठमाडौँ कोटेश्वरबाट पक्राउ गरेको छ। गाडीमा सो ब्याट्रीहरू लोड गरिरहेको अवस्थामा पक्राउ पर्नेहरूमा भारत मोतिहारीका सुबोध कुमार जयसवाल, भारत बिहारका दिलीप शाह र धादिङ मौलीका गोपाल नेपाली रहेका छन्। निजहरूले विगतमा पनि विभिन्न स्थानहरूबाट नेपाल टेलिकमका विभिन्न सामानहरू चोरी गरेको र चोरीको उक्त सामानहरू काठमाडौँ बल्खु र ललितपुर सानेपा स्थित कवाडी पसलमा राखेको अनुसन्धानबाट खुल्न आएको छ। उक्त घटनाहरूका सम्बन्धमा प्रहरीबाट थप आवश्यक अनुसन्धान भइरहेको छ। सुरक्षा र न्याय अध्ययन केन्द्रबाट प्रकाशित कसौटीमा नेपाल प्रहरी नामक पुस्तकको गत साउन 25 गते नेपाल पुलिस क्लब भृकुटी मण्डपमा पूर्व प्रहरी महानिरीक्षक खड्गजित बराल र प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले संयुक्त रूपमा विमोचन गर्नुभयो। उक्त अवसरमा पूर्व प्रहरी महानिरीक्षक बरालले यस पुस्तकबाट नेपाल प्रहरीलाई कार्यक्षेत्रमा कार्य गर्न सहज हुने बताउनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले सुरक्षा निकायसँग सम्बन्धित यस्ता पुस्तकहरू उपलब्ध हुनु साह्रै सराहनीय पक्ष रहेको बताउनुभयो। उक्त अवसरमा सो केन्द्रका अध्यक्ष पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापाले बालवाला प्रहरी कर्मचारी र पूर्व प्रहरी कर्मचारीहरू हातेमालो गरेर अगाडि बढ्नुपर्ने कुरा बताउनुभयो। उक्त पुस्तक विमोचनका अवसरमा पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, एसिया फाउन्डेसनका सगर प्रसाई, पुस्तकका सम्पादक किरण नेपालले पुस्तकको बारेमा आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। बागमती सरसफाई अभियान 2070 अन्तर्गत गत साउन 26 गते वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। प्रत्येक शनिबार हुने उक्त अभियानमा वन तथा भू संरक्षण मन्त्रालयका माननीय मन्त्री टेकबहादुर थापा घर्तीले वृक्षारोपण गर्नु मात्र ठूलो नभई यसलाई संरक्षण गरी हुर्काउनु ठूलो कुरा रहेको बताउनुभयो। उक्त अभियानमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले वृक्षारोपण गर्नुहुँदै बागमतीलाई सफा, स्वस्थ तुल्याउन र वातावरणीय सुधार गर्न नागरिकहरूलाई आग्रह गर्नुभयो। नेपाल प्रहरी विद्यालय सामाखुसीले गत साउन 27 गते यस वर्ष विद्यालयबाट एसएलसी परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूको विदाई कार्यक्रम आयोजना गर्यो। उक्त अवसरमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले विदाई हुने विद्यार्थीहरूलाई सम्झनाको चिनो प्रदान गर्नुहुँदै विद्यार्थीहरूको सुखद भविष्यको कामना गर्नुभयो।
दोस्रो संविधान सभाको निर्वाचन तथा आउँदो बडा दशैं र तिहारमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापहरूलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाभित्र महानगरीय प्रहरी आयुक्तको कार्यालयले विशेष सुरक्षा अभियान लागू गरेको छ। महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले पत्रकार सम्मेलनको आयोजना गरी उक्त अभियान लागू गरिएको बताउनुभयो। सो अभियान अन्तर्गत आगामी दिनमा काठमाडौँ उपत्यकाभित्र शान्ति सुरक्षाको प्रत्याभूति दिन समाजमा हुन सक्ने गुण्डागर्दी, चन्दा असुली, लागू औषध, वेश्यावृत्ति तथा यौनजन्य अपराध नियन्त्रण गर्ने लगायतका विषयहरू समावेश रहेका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा जुनियर प्रहरी अधिकृतहरूको लागि सञ्चालित अनुसन्धानात्मक अन्तर्वार्ता 14औं समूह तथा जुनियर प्रहरी, प्रहरी हवलदार र प्रहरी जवानहरूका लागि सञ्चालित प्रहरी व्यवहार पुनर्ताजगी दोस्रो समूहको तालिम साउन 23 र भदौ 2 गते समापन भएको छ। उक्त अवसरमा कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै तालिममा हासिल गरेको ज्ञान, सीप तथा कौशललाई आआफ्नो कार्यक्षेत्रमा सही सदुपयोग गरी कार्य गर्न निर्देशन दिनुभयो। प्रशासन तर्फको प्रहरी निरीक्षक पदको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि साउन 9 गतेदेखि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सुरु भएको छ। उक्त परीक्षा निष्पक्ष, व्यवस्थित र मर्यादित बनाउन प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक गंगा पाण्डेले साउन 27 गते स्थलगत अवलोकन गर्नुभयो। अवलोकनका क्रममा उहाँले शारीरिक तन्दुरुस्ती परीक्षा अन्तर्गतको विभिन्न बाधापार परीक्षाको अनुगमन समेत गर्नुभएको थियो। केन्द्रीय प्रहरी विपद प्रतिकार्य दललाई नेपाल रेडक्रस सोसाइटी तथा आइसिआरसीबाट प्राप्त आपतकालीन प्राथमिक उपचार तथा शव व्यवस्थापन तालिम सामग्रीहरू आइसिआरसीका टोली प्रमुख सिल्वी थोरलले प्रहरी नायब महानिरीक्षक टपेन्द्र ध्वज हमाललाई साउन 30 गते हस्तान्तरण गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक हमालले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गर्दै विपद व्यवस्थापनलाई सरल बनाउँदै जाने बताउनुभयो। उक्त अवसरमा आइसिआरसीका टोली प्रमुख थोरलले नेपाल दैविक प्रकोपमा उच्च जोखिममा रहेकोले विपद व्यवस्थापन गर्ने कार्यमा क्षमता वृद्धि गर्दै लैजानुपर्ने बताउनुभयो भने नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षणलाई स्तर वृद्धि गर्दै लैजानुपर्ने कुरा बताउनुभयो। जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका नेपाल स्थित कार्यालयका उपप्रमुख योइची वादा तथा वरिष्ठ स्वयंसेवक युइजी किमुउरा सहितको टोलीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक नवराज सिलवालसँग साउन 28 गते प्रहरी प्रधान कार्यालयमा भेटघाट गर्यो। उक्त भेटका अवसरमा नेपाल प्रहरीका सवारी साधनहरूमा भएको नयाँ प्रविधि, मर्मत सम्भार, नयाँ जनशक्ति उत्पादन र प्रविधि व्यवस्थापन सम्बन्धी विषयमा छलफल भएको थियो। केन्द्रीय प्रहरी परिवार महिला संघको 29औं वार्षिक साधारण सभा गत साउन 30 गते सम्पन्न भएको छ। उक्त अवसरमा सो संघका अध्यक्ष श्रीमती रिता राणाले संघले स्थापना कालदेखि नै मानवीय सेवा र कल्याणका लागि सेवामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुहुँदै आगामी दिनहरूमा समेत विभिन्न सेवामूलक कार्य गर्दै जाने कुरा बताउनुभयो। कार्यक्रममा संघका सचिव श्रीमती उपमा आचार्यले संघद्वारा गरिएको वार्षिक गतिविधिका बारेमा जानकारी दिनुभएको थियो भने कोषाध्यक्ष श्रीमती रोशी अर्यालले संघको वार्षिक आयव्यय प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैगरी केन्द्रीय प्रहरी परिवार महिला संघद्वारा सञ्चालित दिवा शिशु स्याहार केन्द्र रामशाहपथको प्रथम वार्षिक उत्सव साउन 31 गते सम्पन्न भएको छ। 36 जना शिशुहरू हेरचाहरत रहेको सो स्याहार केन्द्रको वार्षिक उत्सवका अवसरमा संघका संस्थापक उपाध्यक्ष श्रीमती सावित्री लामा, वर्तमान अध्यक्ष रिता राणा तथा पूर्व अध्यक्षहरू लगायत संघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सो संस्थामा हेरचाहरत शिशुहरूका लागि संकल्प नेपाल संस्था धापासीका तर्फबाट खाद्यान्न सहयोग प्राप्त भएको जानकारी समेत गराइएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति सत्य घटनामा आधारित डकुड्रामा अन्धविश्वास।
नारी जननी हुन्। नारीकै गर्भबाट मात्र यो सृष्टि सम्भव छ। नारीको इज्जत गरिने ठाउँ जहिले पनि हराभरा हुन्छ। यही तथ्यलाई मनन गर्दै सृष्टिकालदेखि नै समाजले नारीलाई उच्च आदर सम्मान दिँदै आएको पाइन्छ। तर यही समाजमा अझै पनि धामी, झाँक्री, माता, झुमा, देउकी, छाउपडी, बोक्सी लगायतका अनेकौं अन्धविश्वासी कुप्रथाले विशेष गरी महिला नै पीडित भएका छन्। धामी, झाँक्री, माताप्रति समाजमा दैवी शक्ति मानी सकारात्मक रूपमा लिएको पाइएको छ भने बोक्सीप्रति आसुरी शक्ति मानी अर्कालाई दुःख दिने कारक तत्त्वको रूपमा लिएको पाइएको छ।
केही घटनाहरूले महिलालाई बोक्सीको तथ्यहीन आरोप लगाएर शारीरिक र मानसिक यातना दिने किसिमको महिला हिंसाका निकै डरलाग्दो रूप देखिएको छ।
समाजको मूल धार जुन पुरुषहरूद्वारा निर्देशित समाज हो त्यसकै प्रतिनिधित्व गरेका हुन्छन् तिनीहरूले पनि। अनि त्यसकारण उनीहरूको चाहिँ के भने सामाजिक संरचनामा तल्लो अवस्था, तल्लो स्थान भएको कारणले गर्दाखेरि उनीहरू धेरै मात्रामा प्रताडित हुन्छन्। र त्यो जो अघि तपाईँले भन्नुभयो नि त्यो धामी झाँक्री बुढी बजु आदि इत्यादिको कुराहरू पनि उनीहरूले के भने त्यसलाई इन्डिकेट गरिरहेका हुन्छन्। किनभने प्राय गरी तपाईँ त्यो समाजको जल्दो बल्दो पावरफुल महिला अथवा पढेलेखा महिला अथवा सम्पन्न महिलालाई प्राय अपवादलाई छोड्नु भने प्रायः त्यो बोक्सीको आरोप लगाइँदैन। त्यो समाजकै संरचनाको परिणाम हो भन्ने लाग्छ मलाई।
स्थानीय लैङ्गिक हिंसा निवारणका लागि विगतमा एउटा प्यारालिगल भन्ने कार्यक्रम थियो, अहिले निगरानी समूह भनेर चाहिँ गठन भएका छन्। ती निगरानी समूहहरूले गाउँबाट नै यस्ता घटनाहरूलाई गाउँमै मध्यस्थता गर्ने, जुन सामान्य प्रकृतिका देवानी प्रकृतिका मुद्दालाई गाउँमै मध्यस्थता गर्ने र फौजदारी अभियोग जुन यो बोक्सीको आरोप, जबरजस्ती, बलात्कारका कुराहरू, विभिन्न खालका चाहिँ कुटपिट, दुर्व्यवहारका त्यस्ता कुराहरूलाई चाहिँ सिफारिस गरेर सदरमुकाममा पठाउनुहुन्छ र हामीले केस हेरेर चाहिँ जिल्ला प्रहरी कार्यालय तथा जिल्ला अदालतमा चाहिँ पठाउने परिपाटीको चाहिँ थालनी गरेका छौँ।
नेपाल प्रहरीको प्रमुख कार्य अन्तर्गत चाहिँ जुन समन्वय हुन्छ, हामीले चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ पुनर्स्थापना केन्द्रहरूमा पठाउने र उनीहरूसँग आवश्यक सल्लाह सुझावहरू गर्ने। अब अवस्था हेरेर पनि फरक पर्छ। अब उनीहरूलाई तत्कालै अब कुनै अस्पताल पठाउन पर्ने अवस्था पनि भएको छ भने त्यस्तो अवस्थामा हामी अस्पताल रिफर गर्छौँ र विभिन्न अवस्थामा कहिलेकाहीँ चाहिँ मनोसामाजिक विमर्श प्रदान गर्नुपर्ने अवस्था रहेको हुन्छ। त्यस्तोमा पनि नेपाल प्रहरीको महिला तथा बालबालिका सेवा केन्द्रले चाहिँ विभिन्न सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कार्य चाहिँ गर्दछ।
2069 सालमा मात्र नेपालको पूर्वाञ्चल क्षेत्रमा 3 वटा, मध्य क्षेत्रमा 14 वटा, पश्चिम क्षेत्रमा 8 वटा, मध्य पश्चिम क्षेत्रमा 2 वटा, सुदूरपश्चिम क्षेत्रमा एउटा गरी नेपाल अधिराज्यभरि जम्मा 28 वटा मुद्दा बोक्सीको आरोपमा पीडित महिलाहरूले दर्ता गराएका छन्। चेतनाको कमी र अन्धविश्वासले भइरहेको यस्ता घृणित गतिविधि रोक्न सामाजिक चेतना अभिवृद्धि गराउनु हामी सबैको दायित्व हो।
यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता। जहाँ नारीलाई पूजिन्छ, सम्मान गरिन्छ, त्यहाँ देवताहरू पनि रमाउँछन्। हाम्रो समाजमा दुर्गा, भगवती, लक्ष्मी, सरस्वती आदि देवीहरूलाई नारीको प्रतिमूर्ति मानेर पूजिन्छ। तर विडम्बना यो छ कि यही समाजले नारीलाई बोक्सीको लान्छना लगाएर विभिन्न किसिमका यातनाहरू दिएका उदाहरणहरू धेरै छन्। त दर्शकवृन्द, आज हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा छौँ। यसै जिल्लाको इचोक गाविस वडा नम्बर 9 मा 2070 साल साउन 2 गते दुई महिलाहरूमाथि बोक्सीको आरोप लगाएर दुर्व्यवहार भयो। त दर्शकवृन्द, अब प्रस्तुत छ यसै सत्य घटनामा आधारित डकुड्रामा।
इलाका प्रहरी कार्यालय मेलम्चीबाट 1 घण्टा मोटर बाटो र 5 घण्टा पैदल बाटोमा पर्छ इचोक गाउँ।
प्राकृतिक दृश्यले भरिएको यो गाउँमा अझै पनि रूढिवादी परम्परामा बढी विश्वास रहेको पाइएको छ।
ल प्रभु, मेरो बालाई के भएको, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
मनुवा हेर हेर यो मनु तिम्रो बालाई के को रोसा हुने होइन भोग सिको रक्षा हो हेर हेर।
को होला त त्यो बोक्सी प्रभु?
हेर मनुवा तिम्रो हेर भोग ला ये गो अहिले भन्नु मिल्दैन हो हेर।
बोक्सी कुन दिशातर्फ बस्छ त्यो त भन्नु मिल्यो नि त प्रभु।
रो घर बा दा हेर मनुवा भोग पूर्व दिशा बस्छे तिमीलाई भोग ले जात हेर हो उठे अनि बिरामी हो भागो हो कि होइन मनुवा हो बाने हो बान।
ए माइली, माइली कान्छी माइली खै त
भित्र हुनुहुन्छ।
ए प्रताप दाई, मकैको पिठो लिएर आउनु भएको? यहाँ राख। बस्नुहोस् न, अलिकति मकैको जाँड छ, खाएर जानुहोस्। थाकेर आउनु भएछ, ल खानुहोस्। कान्छी सितान लिएर आऊ त जाऊ।
हुन्छ प्रभु। ल प्रताप दाई, यो सितान।
मलाई मात्रै थाहा छ। मलाई बोक्सी बोक्सी।
ए हन बोक्सी।
चोरले म तोर कहाँ भन्छ, तँ बोक्सीलाई कपाल काटेर गाउँ घुमाउनु पर्छ।
कपाल काट्नु भन्दा यिनीहरूलाई अगाडि दिशा खुवाउनुपर्छ।
भैँसी खाएको भने यो बोक्सीले हो, मेरो जोधेको गोरु खाएको भने यो बोक्सीले हो, यो बोक्सीले हो।
यसलाई दिशा गएर मात्रै कहाँ हुन्छ? यसलाई केस कपाल काटेर यसलाई सारा गाउँलेको अगाडि यसलाई बेइज्जती गर्नुपर्छ यसलाई।
हो, यसको कपाल काट्नै पर्छ, नकाटी हुँदैन।
चिच्याउँछन्, कराउँछन्। उनीहरूको रोदन र चित्कारलाई न सुलसिङ डाँडाले सुनिदियो न त भेला जम्मा भएका गाउँलेहरूले नै। प्रताप तामाङको डरले मुखदर्शक हुन बाध्य थिए गाउँलेहरू। एक्लो भएर बाँच्न विवश भए ती दुई पीडित महिलाहरू।
हामी त कस्तो अभागी भाग्य लिएर जन्मेका रहेछौँ कान्छी। अब यो समाजमा कसरी मुख देखाएर हिँड्ने हो?
अब हामी रोएर केही पनि हुँदैन फुपू। तिम्रो जति बेइज्जत गरिएको छ, मेरो पनि त्यति नै बेइज्जत गरिएको छ ती पापीहरूले। फुपू, अब चुप लगाएर बस्नु हुँदैन।
अब के गर्ने र कान्छी?
यो देशमा कानुन छ, प्रहरी छ, प्रहरीमा गएर रिपोर्ट गर्ने फुपू।
2 गतेको घटना आज 4 गते भइसक्यो, प्रहरीले हाम्रो कुरा सुन्दैलान् त कान्छी।
2 दिनपछि 2070 साल साउन 4 गते न्याय माग्दै पीडित दुई महिलाहरू इलाका प्रहरी कार्यालय मेलम्चीमा आइपुग्छन्।
नमस्कार सर।
नमस्कार, बस्नुहोस्। भन्नुहोस्, कति कामले आउनुभयो?
हामी न्याय माग्न आएका हौँ सर, हामीलाई बोक्सीको आरोप लगाए। यसरी हाम्रो बेइज्जत गरे सर।
तपाईँहरू धन्दा नमान्नुहोस्, अपराधीहरूले सजाय पाउँछन्, तपाईँहरूलाई न्याय दिलाइनेछ।
घटनाबारे जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय मेलम्चीबाट प्रहरीको टोली अपराधीको खोजीमा निस्किए। सिन्धुपाल्चोकको इचोक गाविसमा दुई महिलालाई बोक्सीको आरोप लगाएर अमानवीय दुर्व्यवहार गर्ने अभियुक्तहरूको खोजीमा तल्लीन भयो प्रहरी।
5 घण्टाको पैदल हिँडाइपछि इचोक गाउँमा पुगे प्रहरीहरू। दिनभरि व्यापक रूपमा खोजतलास गर्दा पनि पक्राउ पर्न सकेनन् अपराधीहरू। त्यस दिन निराश भएर फर्किनु पर्यो प्रहरीहरू। फर्केपछि अर्को नीति अपनाइयो अपराधी पक्राउ गर्नको लागि।
योभन्दा अगाडि यस कार्यालयबाट खटिएको टोली असफल भएको छ, त्यो कुरा पनि तपाईहरुलाई थाहा छ। योचोटि कुनै पनि हालतमा अभियुक्त भाग्ने उम्कने मौका नपाओस्, अभियुक्तलाई जसरी होस् पक्राउ गरेर यस कार्यालयमा ल्याएको हुनुपर्छ। त्यो लेख्ने सक
छैन। मानसिंह काका, मानसिंह काका, बाहिर कुकुर भुकिरहेको छ, आज पनि पुलिस आयो क्या हो?
यसरी प्रहरीले मानसिंह र सुनिता तामाङलाई पक्राउ गर्यो। प्रताप र सुनि तामाङलाई भने गाउँमै लुकीछिपी बसेको अवस्थामा 2070 साल साउन 13 गते प्रहरीले नियन्त्रणमा लियो।
अदलको महल अन्तर्गतको मुद्दामा चाहिँ हामीले बोक्सी तथा कुटपिट भन्ने आरोपसहित आरोप पत्र तयार गरेर हामीले मुद्दा दर्ता गरेर र पहिलो पटकको हामीले 15 दिनको म्याद लियौँ सुरुको दुईजनालाई, त्यसपछि थप अर्को दुईजना पक्राउ भएको जुन 14 गते पक्राउ भएको छ तिनीहरूको हकमा पनि म्याद थप भएर अहिले अनुसन्धानको प्रक्रियामा हामी गइरहेको छौँ।
साथीले गर्दा फसेको भनौँ न, मैले गल्ती गरेको जस्तो अर्कोले नगरोस् सर। मेरो गाउँको लागि साथीलाई मात्रै होइन, जहाँको साथीलाई पनि यस्तो नपरोस् भन्ने मेरो त्यो मनमा लागिरहेछ सर।
हाम्रो बुवाले दुईजनै सँगै गरेर काटिदिनु भएको। पहिला हामीले भोक्सी हुन्छ जस्तो लागेर हामी चार भाइ मिलेर यस्तो गरिदियो। अब यहाँ आएपछि यस्तो गर्नु नहुने रहेछ, होइन रहेछ भनेर थाहा भयो।
दुईजना यसो ठाउँमा राखेर सोधेर हामीले खोइ अब नजाने अन्जान भयो, अब जान्छ कि भोक्सीको मन्दिर भनेर गरे, कुटपिट गऱ्यो, कपाल अलि काट्यो, अनि पछि मात्रै दिशा खुवाएछ। फुपूले गर्यो सर। सबै कुरो बुझ्ने बेलामा अब अहिले पछि भोक्सी हुँदैन रहेछ सर।
अब यहाँबाट छुटेर गएपछि हामीले भोक्सी हुँदैन रहेछ भनेर अरूलाई पनि सम्झौँ।
प्रहरीले अनुसन्धान सकिसके पश्चात त्यो अनुसन्धानको रायसहित जिल्ला सरकारी वकिल कार्यालय सिन्धुपाल्चोकमा प्रस्तुत गर्छ। त्यस पश्चात जिल्ला सरकारी वकिल कार्यालय सिन्धुपाल्चोकबाट हामीले अदालतमा अभियुक्तलाई यो हदसम्मको सजाय, किनभने यसमा चाहिने दिशासम्म खुवाइएको अवस्था, मानिसको के अरे महिलाहरूको कपाल काटिएको अवस्था भएको हुनाले उसलाई हदैसम्म चाहिने उसलाई अपमानित गर्ने, अमानवीय व्यवहार गर्ने कामहरू भएको अवस्था छ। त्यो आधारमा सरकारी मुद्दा सम्बन्धी ऐनमा जुन भएको व्यवस्था अनुसार यो अभियोजन गरिनेछ।
फुपू र मेरो केही भन्ने मान्छे कोही छैन भनेर हामीलाई कुटेर पेसभरि कुट्यो सर। अनि बोक्सी भयो भनेर गु पनि खेलायो। यस्तो बोक्सीको कारबाहीमा हामीलाई जस्तो यस्तो काम नहोस्, नपरोस्।
बुहारी दुईटालाई त्यो बोक्सीको आरोपमा के गरे भनेदेखि घरदेखि समाएर लागेर मनिडाटोमा लगेर कुटपिट गरे देखे हामीले, कपाल काट्यो, नरक तरक खुवायो, त्यति देख्यो हामीले त। के हामीले त गरौँ भनेदेखि हामीलाई काट्छु पनि भन्छ, मार्छु पनि भन्छ, केही भन्न सकेन हामी।
समाजमा भएका यस्ता हिंसाजन्य दुर्व्यवहारले एकातिर पीडित महिलालाई स्थापित भएर बाँच्न मुस्किल बनाएको छ भने अर्कोतिर सामाजिक सद्भावलाई बिथोलिदिएको छ। अपराधीलाई कानूनको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाई समाजमा शान्ति सुव्यवस्था स्थापित गराउन कटिबद्ध भइरहन्छ नेपाल प्रहरी।
हैन, बोक्सी हुँदैन भन्ने समाजमा थाहा हुँदाहुँदै पनि यो चाहिँ कमजोरलाई दबाउनको लागि एउटा चाहिँ इल्जाम लगाउने कुरा नै बोक्सी हो जस्तो लाग्छ। जबसम्म कडाभन्दा कडा कानुन हुँदैन तबसम्म अपराधीलाई डर हुँदैन, त्यसले गर्दाखेरि यो बढ्दै जान्छ। र यसको लागि महिला आयोगले एउटा विधेयक पनि बनाएको छ, बोक्सी विधेयक भन्ने, र त्यसमा चाहिँ विभिन्न किसिमको त्यसमा चाहिँ अब क्षतिपूर्ति पनि एकदमै बढी राखिएको छ र त्यसमा चाहिँ जरिवाना अनि सजाय एकदम बढीभन्दा बढी छ। त्यसले गर्दाखेरि त्यो यदि लागू भएको अवस्थामा चाहिँ बोक्सीको धेरै घटनाहरू चाहिँ निर्मूल हामी पार्न सक्थ्यौँ होला। तर अहिले चाहिँ विधेयक मात्र महिला आयोगले बनाएको छ, संविधान नभएको अवस्थाले गर्दा त्यो कानुन बन्न पाएको छैन।
अहिलेको अवस्थामा चाहिँ अब सार्वजनिक अपराध ऐन, गाली बेइज्जती ऐन जुन ऐन छ त्यो ऐनलाई नै समातेर जानुपर्छ र त्यो ऐनलाई समाउँदा नि बढी से बढी कारवाही चाहिँ के भनेको छ त्यो कुरालाई चाहिँ लिनु। यो कम र बढी भन्ने हुन्छ, बढीमा यति कममा यति भन्ने हुन्छ नि, बढीसम्म सजाय लिएर चाहिँ कारवाहीमा जानुपर्छ।
आजको आधुनिक युगमा पनि यस्ता बोक्सी छन् भन्ने जस्ता कुरीतिलाई मानेर हामी समाजमा भइरहेका अत्याचारहरू हेरेर बसिरहेका छौँ। मेरो तर्फबाट सम्पूर्ण समाजका महानुभावलाई के आग्रह छ भने यस्ता चिजहरूलाई समाजबाट हटाउनुपर्छ। हामी आज आधुनिक युगमा छौँ, हाम्रो विचार परिवर्तन भइसकेको छ र हामी कुराहरू बुझ्छौँ र यो एउटा समाजमा भएको तल्लो स्तरीय जातिलाई हेप्ने एउटा बहाना जस्तो मात्रै हो, यसलाई हटाउनुपर्छ।
बोक्सीको नाउँमा कसैमाथि अमानवीय दुर्व्यवहार गर्नु सामाजिक अपराध भएकोले यसमा सबै सचेत रहन नेपाल प्रहरी आम नागरिक समक्ष हार्दिक अनुरोध गर्दछ।